के चिया?
खामै।
ल खाऊ नखाऊ, नखाऊ त म केही भन्दिनँ।
त्यहाँबाट यता जान्छ ल छ होला, बाटै बिर्स्यौँ भाइ हामीले त्यहाँ।
त्यो त कहाँ छ र बाटो?
ए
सुरुङभित्र कहाँ सुरुङ छ यहाँ? उयो माथिको बाटो।
होइन, उतै बाइकतिर जानु। ए
ओ यहाँबाट हो क्या छिर्ने हो? यहाँ हेर त।
होइन, बाटो
ए यो त यतापट्टि रहेछ यार। जहाँ पनि डाँडाहरूमा टावर हुन्छ के।
के जहाँ पनि के फेरि त्यो हस्पिटल बनाउनु नि त्यो उसले त्यो, अनि मुगलिन नारायण सडक खण्ड बनाइदिनु नि त्यो पैसाले त्यो टावर बन्ने उठ्नेले त
त्यो पनि हो।
नेताहरू चोर भएपछि यस्तै हालिदियो।
जहिले यो जाम एरिया है, जहिले आउँदा नि यो मान्छेहरू जहिले यस्ताको यस्तै यत्तिकै हुन्छन् यार। यो मान्छेहरू जहिले किन आउँछन् यहाँ यार? लुगा किन्न पनि दिनकै कति लुगा किन्ने हो? लुगा किन्न पनि दिनकै कति लुगा किन्ने हो? गाइज फाइनल्ली हामी कहाँ रे? कालु पाँडे के?
कालु पाँडे डाँडा।
कालु पाँडे डाँडामा आइपुग्यो गाइज।
यो यहाँ कालु पाँडेलाई यहाँ गाडेको हो कि
यहाँनिर?
यो देखाउन यहाँ यो कालु पाँडेको यहाँ गाडेको ठाउँ हो।
ए कालु पाँडेको समाधि ल गाइज, यहाँ कालु पाँडेको समाधि रहेछ है। यही समाधि भएर कालु पाँडे डाँडा होला नाम है। यहाँ आएर यहीँ मरेर यहीँ गाडे हो क्या?
लड्दा लड्दै यहाँ।
यही हो, यही हो। जुङ्गा त खतरा छ, तिम्रो जस्तै रहेछ, तिम्रो जस्तै रहेछ हो भने। ल गाइज हल्का टक्क लाएर हामी आइसकेका छौँ होइन, सरुवा लाएर। अनि यहाँबाट टक्क लाएर वरिपरि पनि बबाल दिन्छ।
मैले यो नेपालमा बुझ्न नसकेको कुरो के, हामी प्रकृतिकै यस्तो डाँडामा छौँ, यो टावर किन बनाउन पर्यो होला के खर्च होइन होइन नेपालमा त्यही भएर
अनि यस्तो त्यहाँबाट हेर्नु अलि अलि माथि हुन्छ नि त।
त्यो त हो, त्यो यहीँबाट छ त होइन, यहीँबाट हेर्दैछ यस्तो त्योभन्दा ठुल्ठुलो त्यो रिसोर्टहरू पारी रिसोर्टहरू छ, यो फक्कैमा ल्याएर यहाँ
जहाँ पनि डाँडाहरूमा टावर हुन्छ के।
के जहाँ पनि के फेरि त्यो हस्पिटल बनाउनु नि त्यो उसले त्यो, अनि मुगलिन नारायण सडक खण्ड बनाइदिनु नि त्यो पैसाले त्यो टावर बन्ने उठ्नेले त
त्यो पनि हो।
नेताहरू चोर भएपछि यस्तै हालिदियो त्यो।
ल गाइज,
म त सनम तेरी कसम नै बस्यो है सिउँदो काटेर, सनम तेरी कसम नै बस्यो है सिउँदो काटेर,
त्यस्तो सिउँदो छैन, दामी दामी छ ल।
ए बिचबाट काटेर
गाइज फाइनल्ली हामी कालुपाँडे डाँडाबाट चाहिँ फर्किसकेका छौँ होइन। त्यो मन्दिरमा जाने भनेको त गइएन, ल ठिकै छ। काजी कालु पाँडे समाधि है गाइज। ल यहाँनिर चाहिँ काजी कालु पाँडेको समाधि रहेछ। अनि त्यही भएर गाउँ डाँडाको नाम नै कालु पाँडे डाँडा। के चिया?
खामै।
ल खाऊ नखाऊ, नखाऊ त म केही भन्दिनँ नि। चुरोट खाऊ, चिया खाऊ, रक्सी खाऊ, जाँड खाऊ, ओहो नखाऊ त म केही भन्दिनँ। चिसो चिसो छ, जाडो जाडो छ। ल गाइज हामी कालुपाँडे डाँडाबाट फर्किसकेका छौँ। अनि फर्केर चाहिँ हामी अब अघि अघि चाहिँ उता यो अघि उता अर्को बाटो आयो, अब अहिले चाहिँ यो अर्को बाटो आएको। हामी के मार्ग अरे? सुरुङ मार्ग होइन, सुरुङ मार्ग देखिन्छ अरे यहाँबाट भनेर चाहिँ यताबाट आइरहेछौँ हामी।
अहिले तिम्रो कहाँनिर
अनि बाटो ठाडै ओह्रालो छ, बवालै छ। ओहो कसले फेरि बाइक बाटोमै राखेको रहेछ ल।
कहाँ रे?
हो ल ल, म अहिलेसम्म बाइकमा पोखरा चाहिँ अहिलेसम्म गएको छैन, बसमा त गएको छु। के टर्ना कराउँछ
ए मुगलिनबाट माथि जाने नि खतरा पुरै हो क्या, पुरै सुताएर सब प्लसै हो कि कर्नरिङ हान्दै जानुपर्छ, मजा आउँछ।
तिमीले त हान्छौ के र मलाई आउँदैन।
हल्का ढल्कन्छ।
खतरा तर बाटो बवाल छ यार। यताबाट कता फेरि उतै हो क्या? आयो हामी ओ यार, भाइहरू जान फेरि यता त रहन्छ त, कसम कहाँ आयौँ हामी?
लो यार,
यता त खोला हो त नि।
छेउ भयो नि। ऊ त्यहाँबाट यता जान्छ। लो यार, छ होला बाटै बिर्स्यौँ भाइ हामीले त यार।
त्यो त कहाँ छ र बाटो?
ए हजुर,
सुरुङभित्र कहाँ सुरुङ छ यहाँ? उयो माथिको बाटो।
होइन उतै बाइकतिर जानु। ए
ओ यहाँबाट हो क्या छिर्ने हो? यहाँ हेर त।
होइन त्यही बाटोमा माथि जाऊँ कलम भनेको
ए यो त यतापट्टि रहेछ यार। बबालै भ्यू देखिन्छ यहाँबाट होइन।
म एकछिनमा फोन गर्छु म तिमीहरूलाई ल।
कहाँ पर पर गएको हो यो? यहाँबाट काठमाडौँको भ्यू बबाल देखिँदो रहेछ। हात छिरायो नि यार, अब त कसम हात छिराउँछ, पन्जा छैन। एउटा एउटा ठाउँमा जाँदा एउटा एउटा सामान हराएर आउने भएपछि हुन्छ त।
मलाई बाइक कहाँ छोडिदिउँ भनेर फोन आइसक्यो।
बाइक कहाँ छोडिदिउँ रे?
बाइक लिएर आइसक्यो अरे,
अँ
कहाँ छोडिदिउँ, कहाँ
कहाँ छोडिदिउँ भनेको त? त्यतै राखिदिनु भनेको भइहाल्थ्यो नि एक ठाउँमा। तिमीले काम गर्ने ठाउँतिर कतै।
कता छोडिदिनु जान्छ सिर्जनार?
हेलो फाइनल्ली हामी चाहिँ सुरुङ मार्गको बाटो हुँदै फर्केर चाहिँ कलङ्की कटिसकेका छौँ। अब हामी यहाँबाट सरल लाएर बाग बजारतिर जान्छौँ अनि दोस्तले उसको बाइक लिएर जान्छ, म मेरो बाइक लिएर जान्छु होइन। सो त्यो माइकको फेरि टोप्रो सोप्रो हराएर अलिकति मेरो भोइस पनि अलिकति नबुझिन आएर होला होइन। के विधि कुराका यार केटाहरूले, आम्बो डर लाग्छ हौ मलाई त यार यस्तो देख्दाखेरि त। यहाँबाट भित्र भने
अँ ऊ त्यहाँ
अब यहाँबाट ल गाइज हामी सर्टकट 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 बाटो देखाइरहेको छन् पछाडि दोस्तले।
यो बाइकमा नि बस्दा त धौधौ रहेछ होइन, अलि अगाडिबाट
यहाँबाट के हो रे?
यो बाइकमा बस्दा नि पछाडि त अलिअलि धौधौ हुने रहेछ। खुट्टाको त्यो जोइन्ट भएको ठाउँ चाहिँ नि माथि साप्रा माथितिर।
अँ ल
त्यसमा तिमी जहिले सुकै राइडमा निस्किन्छौ एउटा न एउटा चिज हराएकै हुन्छ होइन।
अन्त नि
आज पन्जा हरायो,
आज पन्जा हरायो।
भोलि केही हराउनु, अर्को शुक्र शनिबार केही हराउनलाई राख है फेरि।
अयो गाह्रो छ यार। अलि राइडमा पनि 8-10 जना भए पो बवाल रमाइलो हुन्थ्यो। अयो कमेडी गर्नुपर्छ कहिले काहीँ।
1 1 31।
यतातिर फेरि लास्टै क्या जहिले यो जाम एरिया है, जहिले आउँदैन यो मान्छेहरू, जहिले यस्ताको यस्तै यत्तिकै हुन्छ नि यो मान्छेहरू, जहिले किन आउँछन् यहाँ यार? लुगा किन्न पनि दिनकै कति लुगा किन्ने हो?
सब्जी मरमसला पनि कति दिनकै किनेको सिधै।
अँ जहिले नि यत्तिकै मान्छे यत्तिकै मान्छे यार।